नमस्ते श्रोता, व्यापारी तथा व्यवसायी कार्यक्रम बिजनेस टकमा स्वागत छ। म विनय। कार्यक्रम बिजनेस टकमा हामी इटहरी लगायत आसपासको क्षेत्रमा भइरहेको व्यापारिक तथा व्यावसायिक गतिविधिको विषयमा कुराकानी गर्ने गर्छौँ। आजको बिजनेस टक कुनै महलमा अथवा कुनै सपिङ महल केन्द्रित छैन। आजको बिजनेस टक सडक केन्द्रित छ। सडक केन्द्रित अर्थात् सडकको किनारामा भक्का व्यापार गर्ने व्यापारीहरू, व्यवसायीहरू र सडकको किनारामा सेलरोटी पकाएर व्यापार गर्नेहरू, डोनट पकाएर व्यापार गर्नेहरूको कस्तो छ दैनिकी, उहाँहरू कसरी चलिरहनु भएको छ अथवा उहाँहरूको व्यापार व्यवसाय कुन तरिकाले वृद्धि भइरहेको छ। जाडोको मौसममा भक्काको व्यापार अत्यन्तै धेरै वृद्धि भए पनि उहाँहरूलाई गर्मीको मौसममा आय आर्जनको स्रोत के हो, कसरी दैनिकी गुजारा गरिरहनु भएको छ अथवा यी र यस्तै विषयमा चाहिँ हामी केन्द्र कुराकानी गर्छौँ। इटहरी चोक लगायत आसपासको क्षेत्रमा भक्काको व्यापार गर्नेहरू, सेलरोटी बनाएर व्यापार गर्नेहरूको दैनिकी र उहाँहरूसँग गरिएको कुराकानी अबको बिजनेस टकमा प्रस्तुत गर्न चाहन्छौँ। नमस्कार आन्टी, यहाँको के नाम हो?
नमस्कार। ए लोकी तातपुरिया।
कहाँ घर तपाईँको?
ए पाँचधारा बस्छु भाइ, फलामपुर।
पानधारामा बस्नुहुन्छ? ए फलामे पुल छेउमा। कति वर्ष पुग्नुभयो?
खोइ थाहा त हुँदैन हाम्रो राजवंशीको त थाहै हुँदैन।
ए कति वर्ष पुग्यो नि थाहा हुँदैन है। ए अनि यो कति जाडोमा बिहानै आउनुभएछ त, कति बजे आउनुभएको?
ए 5 बजे।
बिहानै 5 बजे आउनुहुन्छ? कति बजे उठ्नुहुन्छ?
अब जानुपर्छ नि 8-9 बजेतिर, 10 बजेतिर।
ए अनि के अरे यो व्यापार चाहिँ कस्तो छ अहिले भक्काको?
व्यापार ठिकै छ ठन्डामा अहिले।
ए ठन्डा व्यापार राम्रो हुन्छ? दैनिक कति जतिको व्यापार गर्नुहुन्छ?
हुन्छ 1800, 1500, 1600, 2000 यस्तै।
2000को। कति केजी चामलको त्यति हुन्छ?
7 केजी।
7 केजी चामलको 2000 जति हुन्छ।
हजुर।
त्योबाट कमाइ चाहिँ कति हो?
अब कमाइ कति हुन्छ त अब थाहै गर्दैन हामी।
हिसाबै गर्दैन। चामल ल्यायो बिक्री गर्यो भइहाल्यो होइन?
बिक्री गर बोरा बोरा ल्याए बिक्री गर, कति भयो कति भयो।
अनि कहिलेदेखि बिक्री गर्न थाल्नुभएको यसरी भक्का? कति वर्ष भयो?
मङ्सिर ए थुप्रो वर्ष भाइ जमानादेखि।
जमानादेखि बिक्री गर्नुभएको? अनि यो अरू कमाइ के छ तपाईँको परिवारमा?
ए कमाइ धमाइ छैन, अब कमायो खायो छोराछोरी पालो त्यति हो भाइ।
अनि छोराहरू के गर्छ?
छोरा छैन, छोरी छ दुईवटा।
दुईजना छोरी छ। अनि श्रीमान
श्रीमान त उहिले गएको,
बितिसक्नुभयो?
51 सालले गए।
ए अनि तपाईँ एक्लै हुनुहुन्छ? तपाईँको एक्लै कमाइ हो?
एक्लै छोरी छ नि दुईवटा।
छोरीहरू के गर्नुहुन्छ?
आइसी होलीमा काम गर्छ फिल्म हलमा,
ए अँ ए आइसिनेमामा?
कान्छी छोरी जेठी घरमै।
अँ जेठी चाहिँ केही गर्दैन? कतिमा पढाउनुहुन्छ छोरीहरूलाई?
ए छोरी पढेन पढेन भाइ,
पढेन? अनि यो बचत पनि गर्नुहुन्छ कि यतिकै खर्च मात्रै गर्नुहुन्छ, खाना मात्रै हुन्छ?
बचत गर्छु अलिअलि।
कुन सहकारीमा गर्नुहुन्छ कि बैङ्कमा गर्नुहुन्छ?
ए ऊ पूर्व अञ्चल अलिअलि।
पूर्वाञ्चल सहकारीमा बचत गर्नुहुन्छ।
हजुर।
अनि अब यो 10 बजे उठाउनुहुन्छ, बिहान 4 बजे आएर होइन? ए अरू गर्मीको महिनामा के गर्नुहुन्छ?
सकियो यति काम। ए बसे बसे खायो, 3 महिना खोटो बसेर खायो त्यति हो।
नमस्कार, यहाँको शुभ नाम के हो?
नमस्कार, लीला कुमारी राई हो।
लीला कुमारी राई। कहाँ घर छ तपाईँको?
मेरो घर पहाड भचुर
पहाड कुन ठाउँ? भोजपुरबाट कहिले आउनुभएको यता?
जेठमा,
जेठमा आउनुभएको। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ भोटा राईको घरमा,
ए अनि यो रोटी पकाउनुदेखि कहिलेदेखि थाल्नुभयो यहाँ?
कार्तिक 15-16बाट।
कार्तिक 15-16बाट।
हजुर, जाडोमा मात्रै, गर्मीमा त सक्दिनँ।
गर्मीमा पनि पकाउनुहुन्छ कि जाडोमा मात्रै पकाउनु भएको यो? गर्मीमा सक्नुहुन्न? दिनमा कतिको जतिको बिक्री हुन्छ यहाँ?
हुन्छ 1500-1800को।
1800को रोटी बिक्री गर्नुहुन्छ?
बिहान बिहान बेलुका गरेर,
ए ए बेलुका पनि पकाउनुहुन्छ? बेलुका कति बजे आएर पकाउनुहुन्छ?
बेलुका 3:30 बजेतिर, बिहान 5 बजे, 6 बजे, 4 बजे।
बिहान कति बजे आउनुभयो? बिहानै पकाउनु हुँदो रहेछ त। अनि यो के अरे तपाईँले आफै किनेर आफै यसको दाउनहरू आफै तयार पार्नुहुन्छ कि कसले तयार पारिदिन्छ?
आफै छोरीहरूले कुटिदिन्छ पिठो, कहिलेकाहीँ कहिलेकाहीँ आफै पनि गर्छु।
हो? यो कहाँ मिलमा पिस्नुहुन्छ?
खलमा, ओखलीमा।
ओखलीमा पिसेर ल्याउनुहुन्छ यो? अनि तपाईँ कति वर्षको हुनुभयो?
म 26 सालको, कति वर्ष भयो थाहै छैन।
कति वर्ष पनि थाहा छैन? अनि यो अब यो पहाडै जानुहुन्छ कि तपाईँ यहीँ बिक्री गरेर यहीँ बस्नुहुन्छ कि के छ तपाईँको योजना चाहिँ?
म पाहाड नजाने, अब यतै बस्नु आएको, यतै बस्ने।
यतै बस्ने? ए यहाँ कोठामा बस्नुहुन्छ अहिले?
कोठा भाडामा।
कोठा भाडामा बस्नुहुन्छ? अब यतै बस्ने यतै गर्ने। अनि गर्मीमा चाहिँ के गर्नुहुन्छ त अब?
अब गर्मीमा अब जे जे बिक्छ त्यही, जाँड रक्सी हो नि।
जाँड रक्सी बेच्नुहुन्छ गर्मीमा चाहिँ?
अब होला नि एक एक थोक।
केही केही।
अनि छोरीहरू चाहिँ कतिमा पढ्नुहुन्छ?
छोरीहरू एउटा पाँचमा, एउटा शिशुमा।
अनि तपाईँले यो बचत पनि गर्ने गर्नु भएको छ कि यो यतिकै खर्चै मात्रै गरेर सक्नुहुन्छ पैसा चाहिँ?
बचत खुत्रुकेमा दिनको 200, कहिले कहिले 200, कहिले 150।
ए अरू अरू कुनै सहकारीमा कुनै बैङ्कमा बचत गर्ने बानी गर्नु भएको छैन?
नगर्ने, म लेख्नु पर्ने मलाई आउँदैन, म नगर्ने।
किन?
म जति भएको अलिअलि मैले खाएर उब्रेको म खुत्रुकेमा बचत गर्ने, फुटाउने, कसैलाई नमाग्ने, ब्याज नखोज्ने, सौको सौ।
ए साउको साउ हो, जति कमायो त्यति खायो होइन?
जति हुन्छ त्यति।
ए अनि कुनै बैङ्कमा कुनै सहकारीमा बचत गर्यो भने त पैसा पनि आउँछ ब्याज पनि आउँछ भन्छ नि त।
नगर्ने, म लेख्नु पर्ने मलाई आउँदैन। म अब यहाँ बसिरहँदिनँ, अब कहाँ पुग्छु, भाडावाला नाथे मेरो जग्गा छैन, कहाँ बस्नु मन लाग्छ, अब कहाँ इच्छा लाग्छ, कहाँ हिँड्नुपर्छ, टुङ्गो हुँदैन।
त विश्वास लाग्दैन ब्याङ्कको सहकारीको?
लाग्दैन मलाई त।
पैसा खाइदिन्छन्।
खान्छ कि खाँदैन मलाई के थाहा।
अनि त्यहाँ बचत गरिदिनु त, त्यहाँ बचत गर्यो भने त अलिक धेरै जम्मा हुन्छ नि त।
नगर्ने धेरै, म थोरै नै, म मेरो सौको सौ मात्रै खाने म त।
कति दैनिक कति बजेसम्म गर्नुहुन्छ यो बिहान चाहिँ?
अब यो पिठो जतिखेरसम्म सकिँदैन त्यतिखेरसम्म।
दिनमा कति माना पिठो हुन्छ, कति केजी पिठो हुन्छ?
कहिले 5 किलोको, बिहान 5 किलोको, बेलुका 5 किलोको, कहिले जान्छ 15-16 किलोको बिहान बेलुका गरेर
15-16 किलो पनि बिक्री हुन्छ?
बिक्छ जाडोमा।
ए त्यो भने धेरै कमाइ हुने रहेछ होइन? ए ल तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
नमस्कार, यहाँको शुभ नाम के हो?
नमस्कार, मेरो नाम किशोरी श्रेष्ठ हो।
किशोरी श्रेष्ठ।
हजुर
अनि यो हटिया लाइनमा अहिले भक्का बेच्नुहुन्छ होइन?
हजुर।
कति वर्ष हो बेच्न थाल्नु भएको?
यहाँ बेच्न थालेको चाहिँ भर्खरै अब 2 महिना जति भयो हामीले सुरु गरेको, तर अब अरू चाहिँ अब चिया नास्ताहरू गरेको चाहिँ अब मेरो 19-20 वर्ष भयो म यहाँनिर बसेर चिया पसल एउटा गरेर बसेको। अनि मेरो दुईवटा नानीहरू छ।
यो चिया पसलबाटै परिवार पालिरहनु भएको छ?
यही पसलबाटै मैले सबै थोक अब नानीहरू पढाउने ओर्ने सबै अब गर्ने।
कतिमा पढाउनुहुन्छ? कति कतिमा पढ्नुहुन्छ?
अहिले मेरो नानीहरू 12 क्लियर गरिसकेको छ, अहिले विदेशमा छन् मेरो नानीहरू।
विदेशमा छन्? यही चिया पसलबाटै पढाएर विदेश पठाउनु भएको?
हजुर,
ए के पढ्नुहुन्छ विदेशमा चाहिँ?
अहिले पढ्न होइन, उनीहरू काम गर्छन्। अब नानीहरू चाहिँ 12 क्लियर सकेर गएको उनीहरू पढ्नलाई
ए 12 क्लास सकेर। यो भक्काबाट चाहिँ कस्तो आम्दानी हुँदो रहेछ?
हुँदो रहेछ अलिअलि। अब
दैनिक कति किलो चामलको भक्का बिक्री गर्नुहुन्छ?
हामी धेरै अब मेरो अरू पनि अब यो नास्ताहरू बनाउँछु, चियाहरू छ होइन, अनि त्यही भएर 4-5 किलो यस्तै बनाउँछौँ, कहिलेकाहीँ 2-3 किलो बनाउँछौँ, हामी त्यस्तै गर्छौँ।
हजुर, ए 2-3 किलो 4-5 किलोको बनाउनुहुन्छ। अनि त्यहीसँगै चिया पनि बेच्नुहुन्छ होला? ए अनि यहाँ चाहिँ भक्का खाना चाहिँ कहाँ कहाँदेखिका मान्छे आउँछन् कि यो लोकल बाटो हिँड्ने बटुवाले किन्छन् कि के छ?
अब खोइ कता कतादेखि आउँछ त्यो चाहिँ म सोधिनँ है। अब कति लानेहरू नै आउनुहुन्छ, टाढा टाढादेखि नै आउनुहुन्छ होला होइन। अनि अब यतै लोकलहरू पनि हुनुहुन्छ खानेहरू।
यो अब फेरि यो वर्ष गर्नु छ, अब कहिलेसम्म गर्नुहुन्छ तपाईँ भक्का व्यापार?
अब यो जाडोभरि गऱ्यो चिया नास्ताहरू हुन्छ मेरो।
जाडोभरि? गरिमा त बिक्री हुँदैन, गरिमा चाहिँ चिया बेच्नुहुन्छ? यो हटिया लागेको दिन चाहिँ अलिक धेरै भिड हुन्छ होला होइन?
हटिया लागेको बेला चाहिँ अब हामी चाउमिन बनाउँछौँ, थुक्पा, अब पुरी तरकारी बनाउँछौँ।
ए अनि तपाईँ कति वर्षको हुनुभयो अहिले?
म 50 वर्ष पुग्न आँटेँ,
50 वर्ष पुग्न आँट्नुभयो। अनि यो अरू आम्दानीको स्रोत के छ तपाईँको?
केही छैन।
अरू बचत पनि गर्नुहुन्छ कि कतै के गर्नुहुन्छ?
अब बचत अब यही दोकानमा यसो अलिअलि गरेर 2-4 रुपियाँ यसो अब कोही कोही ठाउँमा यसो गरिदिन्छ, त्यति नै हो।
2-4 रुपियाँ बचत गर्नुहुन्छ?
यसो अब 1-2 सय रुपियाँ भनौँ न। अब
कुनै सहकारीमा गर्नुहुन्छ कि गर्नुहुन्न?
यस सहकारी त हो यो हाम्रो यस।
सहकारीमा बचत गर्नुहुन्छ। नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, हाम्रो नाम पूर्णदेवी माझी।
पूर्णदेवी माझी। कति वर्ष भयो भक्का बेच्न थाल्नु भएको?
हजुर। ए मलाई 4 वर्ष भयो।
4 वर्ष भयो। योभन्दा अगाडि के गर्नुहुन्थ्यो 4 वर्षभन्दा अगाडि चाहिँ?
कोला बेच्दै थियो।
कोला बेच्दै थियो। कोलाबाट र भक्काबाट चाहिँ कुन फाइदा हुँदो रहेछ?
दुइटैमा फाइदै छ, दुइटा।
फाइदै छ। दैनिक कति जति कमाइ हुन्छ भक्काबाट चाहिँ?
400-500 रोजी छुट्छ।
400-500 जति आउँछ, अरू सबै खर्च कटाएर।
सबै।
अनि श्रीमान के गर्नुहुन्छ तपाईँको?
काठ मिस्त्री।
काठ मिस्त्री गर्नुहुन्छ।
हजुर।
श्रीमानको कमाइ धेर कि तपाईँको कमाइ धेर?
श्रीमानको कमाइ धेर।
अलिक धेर छ उहाँको। अनि छोराछोरी कतिजना हुनुहुन्छ? कहाँ पाल्नुहुन्छ? के कसरी पढाउनुहुन्छ? कहाँ पढाउनुहुन्छ?
एउटै छोरी थियो मलाई, अनि उसलाई 12 पढाइदिए, बिहा गराइदिए उसलाई।
सकियो अब छोराहरू छैन।
सकियो। छैन।
अनि अब आफ्नै लागि कमाउने, आफ्नै लागि खाने। अनि कहाँ बचत पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ? अहिले त सहकारीहरूले बचत गर्छन् नि,
गर्छु अलिअलि।
कुन सहकारीमा गर्नुहुन्छ?
ए के नाम हो सरकारको थाहै छैन।
कुन सहकारी पनि थाहा छैन होइन? बचत गरिरहनु भएको छ। उनीहरूले कहिले काहीँ पैसा ल्याएर दिन्छ?
यति बचत भयो, यति बचत भयो भन्छ होला नि त।
भन्छ।
ए अनि यो केराबाट फलफुलको व्यापारबाट फाइदा हुँदो रहेछ कि भक्का व्यापारबाट फाइदा हुँदो रहेछ कि के रहेछ? अरू गर्मी महिनामा चाहिँ के गर्नुहुन्छ तपाईँ?
त्यही कोला बेच्दैछु।
गर्मीमा कोला बेच्नुहुन्छ, फलफुल बिक्री गर्नुहुन्छ।
फल भाउनेबाट, भाउने, लक्ष्मर्का, गचिया।
कहाँबाट ल्याउनुहुन्छ? गछियाबाट ल्याएर बेच्नुहुन्छ यहाँ, होइन?
हो।
अनि यो भक्का त कहीँबाट ल्याउनु पर्ने, यहीँ बनाउने यहीँ बेच्ने हो। कति बजी उठेर बिक्री गर्नुहुन्छ बिहान?
ए 8 बजे, 8:30 बजे, 9 बजे पनि।
यस्तो हुस्सेको समयमा, यस्तो जाडोको समयमा बिहानै उठेर बिक्री गर्नुहुन्छ? 5 बजे उठ्नुहुन्छ?
3 बजे अचार बनाउँछु अनि अचार बनाएर 5 बजे उता जान्छु
यो मिलमा कुट्नुहुन्छ कि यो पिठो चाहिँ ढिकीमा कुट्नुहुन्छ कि खलबच्चामा कुट्नुहुन्छ?
मिलमा।
मिलमा कुटेर ल्याउनुहुन्छ।
हजुर हजुर।
ए कहिले लानुहुन्छ मिलमा चाहिँ? दैनिक लानुहुन्छ कि कति दिन?
दैनिक दैनिक लग्छु।
ए अघिल्लो दिन पिस्यो भने चाहिँ के हुन्छ?
अमिलो हुन्छ, मिठो हुँदैन।
ए मिठो हुँदैन भक्का? ए जस्तो दिनमा कति केजी जतिको बिक्री गर्नुहुन्छ?
5 किलो 6 किलो
5-6 किलो जति बिक्री गर्नुहुन्छ।
बिक्री हुन्छ।
अब जाडो महिनामा फेरि केराको बिक्री गर्नुहुन्छ होला, होइन?
अब यो त अब गर्मीमा।
ए गर्मी महिनामा। नमस्कार, यहाँको के नाम हो?
नमस्कार। मन्जु देवी।
मन्जु देवी।
हजुर।
कति नम्बर वार्डमा बस्नुहुन्छ?
4 नम्बर वार्डमा।
इटहरी 4 नम्बर वार्ड।
हजुर, इटहरी 4 नम्बर वार्ड।
अनि यो भक्का कहिलेदेखि बेच्न थाल्नु भएको तपाईँले?
भक्का बेचेको भयो 6-7 वर्ष।
6-7 वर्ष भयो। अब यो भक्का त जाडो मौसममा बिक्री हुन्छ, कति बजेदेखि आएर बेचिरहनु भएको छ यहाँ?
5 बजेदेखि 10 बजेसम्म।
दिनमा कति जति चामलको यो पिठो बेच्नुहुन्छ? यो कसरी बनाउनुहुन्छ अनि यो कसरी बिक्री गर्नुहुन्छ?
9 किलो जति।
9 किलो जति बनाउनुहुन्छ? दैनिक 9 किलो बिक्री हुन्छ?
बेसी पनि हुन्छ।
तपाईँहरूको आम्दानीको स्रोत त्यही भक्का व्यापार मात्रै हो? भक्का बनाएर बेच्नुहुन्छ कि अरू के पनि छ आम्दानीको स्रोत?
केही पनि छैन, भक्का मात्रै। गर्मीमा चाहिँ मकै बेच्छु।
मकै धेरै बिक्छ कि भक्का धेरै बिक्छ?
दुइटै उस्तै हो, दुइटै उस्तै हो, मकै पनि भक्का पनि।
मकै पनि भक्का पनि उस्तै हो। अनि यो भक्कामा चाहिँ के के मिसाउनुहुन्छ तपाईँहरू खासमा? यहाँ के के हुन्छ? केमिकल पनि हुन्छ भन्छ नि, हो?
होइन, केही पनि हुँदैन, पानी मात्रै। पानीले पिठो मुस्ने भयो।
अनि पानीले पिठो मुस्ने, अचार पनि हाल्दै हुन्छ नि?
अचार पनि।
के को अचार हो यो?
धनियाँ टमाटर।
कति जति मान्छेहरू आउँछन् यहाँ, भिड हुन्छ दैनिक रूप, एकदम भ्याइ नभ्याइ छ तपाईँलाई अहिले पनि, होइन?
भ्याइ नभ्याइ हुन्छ।
भक्का बिक्री गरेर यसको आम्दानी चाहिँ कतिको भइरहेछ? यसले चाहिँ के गरिरहनु भएको छ? यो परिवार मात्रै पालिरहनु भएको छ कि अरू के गरिरहनु, बचत पनि गरिरहनु भएको छ, के छ?
केही पनि गरेको छैन, परिवार मात्रै पालेको छ।
कतिजनाको परिवार हुनुहुन्छ?
5 जना।
5 जनाको परिवारै भक्का व्यापारबाट पालिरहनु भएको छ।
हजुर।
यहाँको शुभ नाम?
कञ्चन मौली।
कञ्चन महुली।
महुली।
कहाँ घर तपाईँको?
आफ्नो घर दुबी।
दुबी घर। दुबीबाट यहाँ आउनुहुन्छ?
यहाँ त भाडामा पानी ट्याङ्कीमा।
यहाँ पानीट्याङ्कीमा भाडा बस्नुहुन्छ। यो कति भयो यो भक्का बनाउन थाल्नु भएको?
2 महिना।
2 महिना भयो। यो कति वर्षदेखि अगाडि पनि बनाउनुहुन्थ्यो अघिल्ला वर्षहरूमा?
थिएन, यही वर्ष भन्नु।
यही वर्षदेखि सुरु गर्नुभएको। कस्तो छ व्यापार?
ठिकै छ।
दैनिक कति किलो चामल बिक्री गर्नुहुन्छ?
7 किलो
7 किलोको बिक्री गर्नुहुन्छ। यो कतिको नाफा हुँदो रहेछ यसबाट?
हुन्छ, 500 600।
एक दिनमा 500 रुपियाँ आम्दानी हुन्छ।
हजुर।
श्रीमान के गर्नुहुन्छ?
सिटी कुदाउनुहुन्छ।
सिटी रिक्सा कुदाउनुहुन्छ? कहाँ कुदाउनुहुन्छ?
इटहरी चोकमा।
यहीँ इटहरीमा कुदाउनुहुन्छ। अनि तपाईँको परिवार कतिजना हुनुहुन्छ? छोराछोरी कतिजना हुनुहुन्छ?
5 जना छौँ, छोराछोरी, दुईटा छोरा एउटा छोरी।
यही भक्काबाट पालिरहनु भएको छ कि सिटी रिक्साबाट नै बढी आम्दानी हुन्छ?
सिटीबाट हुन्छ नि आम्दानी।
ए यो चाहिँ
यो भक्का त 2 महिना 3 महिना चल्ने त हो।
त्यस पछाडि के गर्नुहुन्छ तपाईँ चाहिँ?
त्यस पछाडि अब व्यापारै गर्छौँ, लिची आँप अरू थोक बेच्छौँ।
ए यो लिची आँपको व्यापारमा फाइदा कि यसमा फाइदा?
यसमा
यसमा बढी फाइदा हुँदो रहेछ। अहिले त जाडो अत्यन्तै धेरै बढेको छ, अलिक धेरै बिक्री हुन्छ होला, होइन?
बिक्छ, बिक्नु त।
बिक्री हुन्छ राम्रो। ए अनि यो पैसा चाहिँ के बचत गर्नुहुन्छ कि तपाईँ खर्च गर्नुहुन्छ?
बचत पनि खर्च पनि दुइटै।
केमा बचत गर्नुहुन्छ?
अब घरमै
घरमै बचत गर्नुहुन्छ? कुनै ब्याङ्कमा सहकारीमा बचत गर्नुभएको छ कि छैन?
त्यस्तो त किस्ताहरू उठाउँछौँ, त्यो तिर्छौँ।
ए किस्ता उठाउँछ त्यो तिर्नुहुन्छ। ए अब यो अब कति महिनासम्म बिक्री हुन्छ यो भक्का चाहिँ? कहिलेसम्म बिक्री गर्नुहुन्छ?
फागुनसम्म चल्छ।
फागुनसम्म चल्छ। त्यस पछाडि चाहिँ त्यही लिची आँप गर्नुहुन्छ। त्यो भएर के फलफुलको सिजन आउँछ थाहा छ?
त्यस पछाडि बेच्दैनौँ, लिची आँप बेच्छौँ अनि आराम गर्छौँ। फेरि अनि जाडैदेखि सुरु।
फेरि अर्को जाडोमा भक्का बिक्री गर्नुहुन्छ। यो अघिल्लो वर्षहरूमा चाहिँ जाडोमा के गर्नुहुन्थ्यो?
अघिल्लो वर्ष त बसिरहेको थियौँ, जा भक्का बेच्दिनँ थियो।
के गर्नुहुन्न थियो?
यो वर्ष एउटा छोरा 5मा पढ्छ, छोरी 7 पढेर छोडेको।
ए छोराछोरी कतिमा पढ्छ?
अनि कान्छा स्कुल।
बोर्डिङ पढाउनुहुन्छ कि स्कुल? कुन स्कुल पढाउनुहुन्छ?
कचना।
कचना पढाउनुहुन्छ? ए, उनीहरूको खर्च पनि यसैले धानिरहनु भएको छ? हस्त श्रोता, आजको बिजनेस टकमा हामीले इटहरी चोक आसपासमा भक्का बनाएर व्यापार गर्नेहरू अथवा सेलरोटी बनाएर व्यापार गर्नेहरूसँग उहाँहरूको दैनिकी कस्तो छ, उहाँहरूले कुन तरिकाले व्यापार गरिरहनु भएको छ, दैनिक गुजारा के गरिरहनु भएको छ, उहाँहरूको बचतको अवस्था कस्तो छ, दैनिक जीवनयापन कुन तरिकाले चलिरहेको छ भन्ने विषयमा केन्द्र कुराकानी गर्यौँ। आगामी हप्ता नयाँ व्यापारी, नयाँ व्यवसायी र नयाँ व्यवसायको विषयमा जानकारी गराउने बाचा गर्दै कार्यक्रमबाट म विनय आज्ञा चाहन्छु। नमस्ते।